साथीहरू नमस्कार। म आज चाहिँ भनौँ न कुनै पार्टीको भन्दा नि मैले आज चाहिँ दुईजना नेता हैन, हाम्रो चाहिँ दुईजना नेता एकदम उत्कृष्ट, एकदम धेरै डिग्री लिएको, डिग्री हासिल गरेको नेताको चाहिँ बारेमा भन्न गइराखेको छु। त्यसमा चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ दुईजना नेता अहिले चाहिँ मैले भेटाएको छु, जुन चाहिँ एकदम हैन अब उहाँको एक्सपिरियन्स र उहाँको डिग्रीको हिसाबले हेर्नुभयो भने मैले दुईजनालाई चाहिँ सेलेक्ट गरेको। त्यो दुईजना मध्ये म सुरुमा चाहिँ डाक्टर स्वर्णिम वाग्ले सरजीको चाहिँ म कुरा गर्न चाहन्छु। उहाँ चाहिँ अब राष्ट्रिय पार्टीमा आबद्ध हुनुहुन्छ हैन, र उहाँको चाहिँ एक्सपिरियन्स र उहाँको चाहिँ डिग्री हेर्दाखेरि हैन, शैक्षिक योग्यता चाहिँ हेर्दाखेरि पिएचडी हैन, Doctor of Philosophy in Economy गर्नुभएको छ, त्यो पनि अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट। अर्को चाहिँ मास्टर डिग्री गर्नुभएको छ इकोनोमिक हैन, हार्वर्ड युनिभर्सिटीबाट चाहिँ गर्नुभएको छ। अर्को ब्याचलर्स डिग्री इकोनोमिक्समा, त्यो पनि त्रिभुवन चाहिँ युनिभर्सिटीबाट। र उहाँले चाहिँ एउटा इकोनोमिस्ट हैन, अर्थशास्त्री पनि हुनुहुन्छ। अर्को चाहिँ युनाइटेड नेसन र नेसनल प्लानिङ कमिसन अफ नेपालमा चाहिँ उहाँले काम गर्नुभएको छ, अनुभव गर्नुभएको छ। त्यसै गरी यो हिसाबमा चाहिँ उहाँ एकदम उत्कृष्ट हुनुहुन्छ भन्ने मलाई पनि लागेको थियो। तर मैले अर्को नेता पनि उहाँ के अरे राष्ट्रसभामा चाहिँ खोजेँ, त्यो चाहिँ कहाँको हुनुहुन्छ भने म आफ्नै मेरो महोत्तरी क्षेत्र नम्बर 2 पर्ने, निर्वाचन क्षेत्र नम्बर 2 महोत्तरीको मा पर्ने चाहिँ एकजना हुनुहुन्छ। उहाँको बारेमा पनि यसो खोजेँ, अनि उहाँको डिग्री हेर्दाखेरि त झन् अर्कै छ है, अर्कै हेर्दाखेरि त कस्तो भयो, उहाँले स्वास्थ्य मन्त्री बनाइदिनुपर्छ कि जस्तो मेरो विचारमा लागिराखेको छ। महोत्तरी क्षेत्र नम्बर 2 दीपक कुमार शाह हुनुहुन्छ। उहाँको अब हेर्नु एक्सपिरियन्सहरू, पिएचडी स्कलरसिप हैन, London School of Hygiene and Tropical मेडिसिनमा चाहिँ गर्नुभएको छ स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि। अर्को चाहिँ एमएससी हैन, मास्टर डिग्री गर्नुभएको छ इन केमा त health policy planning and financing, financial कुराहरू हुन्छ अथवा स्वास्थ्य सम्बन्धी नीति नियम बनाउने सम्बन्धी चाहिँ मास्टर डिग्री गर्नुभएको छ। त्यो पनि कहाँबाट त लन्डन स्कुल अफ इकोनोमिकबाट गर्नुभएको छ, लन्डनको स्कुलबाट गर्नुभएको छ। अर्को त्यो पनि स्कलरसिपमा हैन। अर्को हेर्दाखेरि नेपालमा अब के के उहाँको एक्सपिरियन्स अब हेर्दाखेरि मास्टर इन पब्लिक हेल्थ हैन, जनस्वास्थ्य क्षेत्रमा चाहिँ मास्टर हासिल गर्नुभएको छ, त्यो पनि इन्स्टिच्युट अफ मेडिसिनबाट हैन गर्नुभएको छ। अर्को मास्टर इन अप्टोमेट्री हैन, आँखा सम्बन्धी पनि उहाँले एकदम मास्टर गर्नुभएको छ, त्यो पनि गर्नुभएको छ। अर्को एलएलबी हैन, नेपाल ल क्याम्पसबाट पनि पढ्नुभएको छ, त्यो पनि अब लको विद्यार्थी पनि हुनुहुन्छ, वकालत गर्ने वकिल जस्तै हुनुहुन्छ। अर्को हेर्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसनमा पनि काम गर्नु भएको रहेछ। त्यसपछि र अर्को चाहिँ वासिङटन डिसीबाट पनि उहाँ त्यसमा चाहिँ काम गर्नुभएको छ, त्यो सहरमा। अब उहाँको एक्सपिरियन्स हेर्दाखेरि अर्को चाहिँ युके हेल्थ सेक्युरिटी एजेन्सीमा पनि काम गर्नुभएको छ, युकेको हैन हेल्थ सेक्युरिटीमा पनि काम गर्नुभएको छ। जस्ता विश्वस्तरीय निकायमा नीति निर्माण र प्रणाली सुधारको अनुभव, नेपालमा मात्र नभएर विश्वमा चाहिँ गएर हैन, त्यसपछि त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी नीति नियम निर्णय निर्माण प्रणाली चाहिँ एकदम सुधारको अनुभव उहाँसँग छ। अर्को चाहिँ I health hero award 2020 पाउनुभएको थियो उहाँले, I health hero award. त्यही भएर म उहाँलाई चाहिँ 2020 देखि नै उहाँलाई चिन्छु। अर्को हेर्दाखेरि नेपाल दृष्टि विशेषज्ञ सङ्घ र नेफा नेपालको राष्ट्रिय अध्यक्षको रूपमा नेतृत्व गर्नु भएको रहेछ। त्यसपछि अर्को हेर्नुभयो भने वर्ल्ड काउन्सिल अफ अप्टोमेट्रीमा नेपालको प्रतिनिधित्व गर्नुभएको रहेछ, वर्ल्ड काउन्सिलमा अफ अप्टोमेट्रीमा गर्नुभएको रहेछ। त्यसरी चाहिँ भिजन स्क्रिनिङ मार्च अभियानको राष्ट्रिय संयोजकका रूपमा देशव्यापी समन्वय र समुदाय केन्द्रित सेवा प्रवाहमा सक्रिय भूमिका उहाँको रहेछ। अर्को चाहिँ लास्टमा मैथिली कला, भाषा र साहित्यलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ के अरे प्रवर्धन गर्नेमा चाहिँ उहाँको एकदम ठुलो हात छ। त्यसै गरी चाहिँ अब उहाँ दुईजनाको कम्पेयर गर्दाखेरि के अरे डाक्टर दीपक कुमार शाह, अर्को चाहिँ डाक्टर स्वर्णिम वाग्लेको हेर्दाखेरि उहाँसँग चाहिँ दुईजना मध्ये चाहिँ उहाँको झन् दीपक कुमार शाहको चाहिँ एकदम उत्कृष्ट रहेको छ हैन। दुईजनामा चाहिँ कम्पेयर गर्न मिल्दैन, उहाँ आफ्नो क्षेत्रमा चाहिँ ठुलो हुनुहुन्छ, एकदम विज्ञ हुनुहुन्छ र हाम्रो यता दीपक कुमार शाह पनि उहाँ आफ्नो क्षेत्रमा चाहिँ एकदम विज्ञ हुनुहुन्छ भनेर दुईजनालाई मैले यहाँ कम्पेयर गरेको छु। दुईजना नै एकदम उत्कृष्ट हुनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। हजुरलाई चाहिँ के लाग्छ होइन, उहाँको बारेमा म चाहिँ कमेन्ट बक्समा राखिदिन्छु उहाँको एक्सपिरियन्सहरू, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। धन्यवाद।